एफिसीको पुस्तक, फिलिपीको पुस्तक पढ्नुभयो भने त्यहाँ पावलले अरूको लागि प्रार्थना गरेको छ। त्यसकारण दोस्रो कुरा, तपाईँ ख्रीष्टको सुवासना बन्न चाहनुहुन्छ भने तपाईँले अरूको लागि प्रार्थना सुरु गर्नुहोस्। तपाईँले खाना खाने समयमा प्रार्थना गर्नुहुन्छ भने अरूलाई चाहिँ सम्झिनुहोस्। तपाईँले नयाँ लुगा लगाउँदाखेरि अरूलाई सम्झिनुहोस्। तपाईँले केही किन्दाखेरि अरूलाई पनि सम्झिनुहोस्, अरूको लागि प्रार्थना गरिदिनुहोस्। हालेलुया। तपाईँले जे कुरा पाउनुहुन्छ नि त्यो कुरा प्रभु अरूले पनि पाओस् भन्ने प्रार्थना गर्नुहोस्। त्यो प्रार्थना हो सुगन्धित प्रार्थना, त्यो प्रार्थना हो सुवासनाको प्रार्थना। त्यो प्रार्थना हामीले फैलाउनुपर्छ र परमेश्वर हामीबाट त्यो फैलाएको चाहनुहुन्छ। आमेन। तपाईँको छोराछोरी राम्रो पढ्न मौका पाएको छ भने अरूको लागि प्रार्थना गर्नुहोस्। यो कुरा मैले त्यत्तिकै भनेको होइन, म मेरो जीवनमा लागू गरेको छु यो कुरामा चाहिँ। अनि मलाई विश्वास छ कि जब जब मैले अरूको लागि प्रार्थना गरेको छु, ठिक प्रार्थना गरेको छु, ठिक उद्देश्यले प्रार्थना गरेको छु, त्यो प्रार्थना उत्तर पाएको छ मण्डलीले। आमेन, पाएको छ। र म चाहन्छु तपाईँले प्रार्थना गरेर अरूले उत्तर पाओस्। हालेलुया। तपाईँको प्रार्थना प्रभावशाली होस्, तपाईँको प्रार्थना सुगन्धित धूप जस्तै होस्, तपाईँको प्रार्थनाबाट दुर्गन्ध होइन, तपाईँको प्रार्थनामा स्वार्थको दुर्गन्ध होइन, तपाईँको प्रार्थनामा आफू केन्द्रित दुर्गन्ध होइन, तर तपाईँको प्रार्थनामा अरूको भलाइको सुवासना फैलियोस्। हालेलुया। तेस्रो कुरा, पुरानो नियममा बलिदान चढाएपछि त्यो बलिदानको जब कुनै पनि पशु बलिदान चढाउँथ्यो र त्यो बोसोको त्यो गन्ध हामीले त्यसलाई कहिलेकाहीँ कसैले बोसो मन पर्दैन, कस्तो गन्ध आयो भने भन्छ कि। तर पुरानो नियममा चाहिँ छ नि परमेश्वरले त्यो बलिदान चढाउँदाखेरि त्यो बासना उहाँले मन पर्थ्यो भनेर भनिएको छ। उत्पत्ति 8:20 पढ्नुहोस् न एकचोटि, अन्तिम उत्पत्ति 8:20 पढ्नुहोस्, पाउनु भएको छ भने। 8:20
अनि नोआले परमप्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पक्षी मध्येबाट लिई होमबलि चढाए।
21।
त्यसको मिठो बास्ना लिनुभएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिल्यै मानिसको खातिर पृथ्वीलाई श्राप दिने छैन। यद्यपि मानिसको हृदयका भावनाहरू बालकदेखि खराब नै हुन्छन्। अहिले मैले गरे जस्तै सबै प्राणीलाई फेरि यसरी सर्वनाश म गर्ने छैन।
नोवाको पालामा जब जल प्रलयको समय सकियो तब नोवाले परमप्रभुको निम्ति शुद्ध पशु, शुद्ध पक्षीबाट मध्येबाट लिएर होमबलि चढाए भनेको छ। र त्यो होमबलि चढाएपछि त्यो मिठो बासना, बाइबलले भन्छ त्यो मिठो बासना लिनु भएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिले मानिसको खातिर पृथ्वीलाई श्राप दिने छैन। उहाँले मन पर्यो त्यो होमबलि। र आज हामी त्यो होमबलि गर्दैनौँ, तर आज चाहिँ हामीलाई बाइबलले के भन्न खोजेको भन्दाखेरि आज पनि परमेश्वरले हामीलाई के भन्नुभएको छ भन्ने कुरा पढ्नुहोस्। रोमीको 12 अध्यायको 1 पद, त्यहाँ भनेको छ हामी कसरी सुवासना बन्न सक्छौँ। पढ्नुहोस् रोमी 12:1, रोमी 12:1। म चाहन्छु कि तपाईँहरूले छिटो छिटो बाइबल पल्टाएर पढिहाल्नुहोस्। 12, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको